डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराई नेपालका आश लाग्दा नेता हुन्। उनको पोलिटिकल करियरको ग्राफले त्यस्तै भन्छ। तर पछिल्लो अवस्था उनी अनुकूल बाटोमा छैनन्। कुरा सुरु गरौँ उनका राम्रा दिनबाटै। माओवादी जनयुद्धकालमा भूमिगत हुने सार्वजनिक व्यक्तिमध्ये बाबुरामको कद सबैभन्दा अग्लो थियो। माओवादी जनयुद्ध सफल पार्न मात्रै होइन, माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर देशकै स्थापित पार्टी बनाउन समेत बाबुरामको योगदान महत्त्वपूर्ण छ। अर्थमन्त्री छँदा सोचेभन्दा बढी कर उठाएका बाबुराम भट्टराईले प्रधानमन्त्री छँदा देशभरको बाटो विस्तार गर्नेदेखि लघु उद्यम मार्फत रोजगारीको सृजना गर्नका लागि महत्त्वपूर्ण निर्णयहरू गरे। निर्विवाद रूपमा बाबुराम नेपाली राजनीतिका एक लोकप्रिय व्यक्तित्व थिए। तर संविधान सभाबाट संविधान जारी भएपछि नयाँ वैकल्पिक शक्ति निर्माणको बहस चलाउनका लागि पार्टी छोडेका बाबुरामको करियरको ग्राफ ओह्रालो लाग्दो छ। उनले लामो बहसपछि एक वर्षअघि नयाँ शक्ति नेपाल स्थापना गरे, तर नयाँ शक्ति नेपाली राजनीतिको नौलो शक्ति बन्न सकेन। पार्टीमा माओवादी जनयुद्धको पृष्ठभूमि भएका नेता र अन्य पृष्ठभूमिबाट आएका नेताहरूबीच मत बाझियो। यसको चेपुवामा संयोजक बाबुराम भट्टराई परे। उनको पार्टीले स्थानीय तहको निर्वाचनमा माओवादीलाई केही क्षेत्रमा हराउन भूमिका खेल्ने बाहेक अरू उपलब्धि हासिल गरेन। अर्थात् बाबुराम आफू पनि हारे र माओवादीलाई पनि हराए। बाबुराम भट्टराई आफैले आफैलाई यतिसम्म कमजोर ठाने। उनी राजनीतिक रूपमा आफूभन्दा निकै जुनियर उपेन्द्र यादवको नेतृत्वमा सङ्घीय समाजवादी फोरममा दोस्रो वरीयताको नेता बन्न समेत तयार भए, तर विविध कारणवश एकता हुन सकेन। सङ्घीय समाजवादीकै चुनाव चिन्ह लिएर नयाँ शक्तिका उम्मेद्वारहरू स्थानीय तहको निर्वाचनमा होमिएका थिए, तर नतिजा राम्रो आएन। प्रतिनिधि सभाको चुनावमा बाबुरामले नेपाली काङ्ग्रेससँग मिलेर गोर्खाबाट चुनाव जिते पनि उनको पार्टी राष्ट्रिय पार्टी समेत हुन सकेन। वाम गठबन्धनमा फसेर फेरि फर्केपछि उनी नेपाली काङ्ग्रेससँग सहारा माग्न पुगेका थिए। नयाँ शक्ति पार्टीले राष्ट्रिय मान्यता पाउन नसकेपछि उनले के गर्लान् भन्नेमा धेरैको आआफ्नो विश्लेषण सुरु भएको छ। काङ्ग्रेसको मिलापमा चुनाव जितेपछि उनले काङ्ग्रेस नछोड्ने भनेर भाषण गरेका छन्, तर 15 पुसमा उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेटेर एक घण्टा भलाकुसारी गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पार्टीले राष्ट्रिय मान्यता नपाउनु अर्थात् जनताले नपत्याउनु, पार्टीमा भएका नेताहरूले छोडेर हिँड्नु, वाम गठबन्धनमा नअटाउनु, काङ्ग्रेसको छहारीमा चुनाव जित्नु लगायतका घटनाले उनलाई सक्रिय राजनीतिबाट विस्थापित गरिरहेको छ।
अशोक राई। अशोक राई कुनै समय एमालेका प्रभावशाली नेता थिए। हुन त उनी अहिले पनि सङ्घीय समाजवादी फोरमका वरिष्ठ उपाध्यक्ष रहेका छन्। तर रोचक कुरा के छ भने फोरमका अध्यक्ष उपेन्द्र यादव कुनै समय राईकै कार्यकर्ता थिए। एमालेको आठौँ महाधिवेशनबाट सर्वाधिक मत ल्याएर उपाध्यक्षमा विजयी भएका राईले आफूमाथि एमाले कार्यकर्ताले देखाएको भरोसालाई न्याय गर्न सकेनन्। जनजातिको मुद्दा बोकेर पहिलो संविधान सभामा सांसदहरूको छुट्टै समूह ककस निर्माण गरेका राई सङ्घीय समाजवादी पार्टी खोलेर एमालेबाट बाहिरिएका थिए। सङ्घीय समाजवादीले दोस्रो संविधान सभा निर्वाचनमा राम्रो नतिजा निकाल्न नसकेपछि उनी एक्लै लडेर सकिन्न भन्दै फोरमसँग एकता गर्न पुगेका थिए। एमालेबाट बाहिरिएपछि बिचल्लीमा परेका राई फोरमसँगको एकतापछि भने राष्ट्रिय राजनीतिमा केही हदसम्म आफ्नो भूमिका स्थापित गर्न सफल भएका छन्। तर एमालेमा छँदा संसदीय दलको नेतृत्व गर्न सक्ने तथा प्रधानमन्त्री समेत चलाउन सक्ने नेता मानिएका राईको शक्ति पहिलेको जस्तो नरहेको छर्लङ्गै छ। एमालेमा रहँदा सुभाषचन्द्र नेम्वाङभन्दा सिनियर राईले सबै खाले अवसर पाउँथे भन्ने अटकल काट्न गाह्रो छैन। प्रतिनिधि सभाको हालै सम्पन्न चुनावमा उनको पार्टीले अपेक्षाकृत राम्रो नतिजा ल्याए पनि व्यक्तिगत रूपमा उनले नराम्रो हार बेहोर्नु पर्यो। मधेसी जनअधिकार फोरममा उनको पार्टी सङ्घीय समाजवादी मिसिएको आभास समेत भएन। यसकारण उनी उपेन्द्र यादवको नेतृत्वमा खुम्चिन बाध्य छन् र रहिरहने पनि निश्चित छ।
सीपी मैनाली। एमालेबाट ठुलै शक्ति बोकेर सीपीले नेकपा माले गठन गरे, तर पार्टी विभाजनपछि भएको तत्कालीन संसदीय चुनावमा मालेले देशभर एक सिट पनि जित्न सकेन। त्यसपछि सीपीको यात्रा ओह्रालो लाग्यो। वामदेव गौतमसहित एमालेबाट पार्टी फुटाएर गएका धेरै नेता एमालेमै फर्किए। अहिले राष्ट्रिय राजनीतिमा पनि छन्। सीपी मालेका महासचिव छन्। तर एमाले राष्ट्रिय राजनीतिमा हेभीवेटका रूपमा कायम छँदा माले भने राष्ट्रिय राजनीतिमा नामेट हुँदै गएको छ। अर्थात् राष्ट्रिय राजनीतिमा मालेको कुनै भूमिका र एजेन्डा छैन। पार्टी फुटाएर गएको 20 वर्षपछि उनी माओ पार्टीमा एमालेकै एजेन्डा वरपर घुमिरहेका छन्। महाकाली सन्धिलाई राष्ट्रघाती भन्दै उनले पार्टी छोडेका थिए, तर महाकाली सन्धि गर्न सहयोग गर्ने केपी ओली प्रधानमन्त्री हुँदा उनी उपप्रधानमन्त्री बने। यसरी ओलीलाई राष्ट्रघाती देखेर पार्टी छोडेका सीपी अन्ततः ओलीकै शरण आए, अर्थात् उनी न घरको भए न घाटकै। राजनीतिमा स्पष्ट विचार राख्ने सीपीले आफ्ना विचारलाई न कार्यान्वयन नै गर्न सके न त स्थापित नै गर्न सके। राजनीतिक अडान र स्थिरताको कमी तथा अवसरवादी चिन्तन हावी भएका कारण सीपीको भूमिका खुम्चिएको विश्लेषकहरू बताउँछन्। एमालेमै सङ्घर्ष गरेको भए उनीसँग अध्यक्ष हुँदै प्रधानमन्त्रीसम्म बस्ने क्षमता रहेको विश्लेषकहरूको भनाइ छ। झापा विद्रोहबाटै राष्ट्रिय राजनीतिमा स्थापित भएका उनको अबको बाटो के? सायद यस प्रश्नको जवाफ उनीसँग पनि छैन।
प्रकाश कोइराला। पूर्व मन्त्री प्रकाश कोइराला त गुमनाम नै छन्। बीपीपुत्र प्रकाशका भाइ शशाङ्क कोइराला अहिले कङ्ग्रेसको महामन्त्री छन्। शशाङ्कले राजनीति सुरु गर्नुअघि राष्ट्रिय राजनीतिमा प्रकाश चर्चाका पात्र थिए, तर उनी राजा ज्ञानेन्द्रको शासनकालमा पार्टीको नीति विपरीत मन्त्री बन्न गए। आफ्नै काका गिरिजाप्रसाद कोइराला कङ्ग्रेसका सभापति थिए। गिरिजाप्रसादले उनलाई त्यति बेला रोक्न सकेनन्। रुष्ट भएका गिरिजाले उनलाई पार्टीबाटै निलम्बन गरिदिए। राजनैतिक ल्याङ्ग्वेज बुझ्ने, राष्ट्रिय राजनीतिमा सधैँ सफल रहने प्रकाशलाई राजाको शासन फापेन। उनी उठ्नै नसक्ने गरी थला परे। शाही शासनसँगै प्रकाशका दिन पनि ढलेको धेरैको विश्लेषण रहँदै आएको छ।
राधाकृष्ण मैनाली। सीपी मैनालीका सहोदर दाजु हुन् राधाकृष्ण मैनाली। सीपीले एमालेबाट फुटाएर माले गठन गर्दा दाजु राधाकृष्ण आरके एमालेमै थिए। केपी ओली, सीपी मैनाली र आरके मैनाली तिनैजना 2028 सालको झापा विद्रोहबाट राष्ट्रिय राजनीतिमा उदाएका अनुहार हुन्। भाइ सीपीले पार्टी फुटाएका कारण राष्ट्रिय राजनीतिमा खुम्चिए। दाजु आरकेको अवस्था पनि भाइ सीपीको जस्तै दयनीय नै छ, तर उनको अवस्था केही फरक छ। आरके एमालेको नीति विपरीत राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएपछि शिक्षा मन्त्री बने। त्यसपछि राष्ट्रिय राजनीतिमा उनका लागि कहिले सूर्य उदाएन। ओझेलमा परेका आरके गणतन्त्र स्थापनापछि माओवादी प्रवेश गरे। माओवादीले केन्द्रीय सल्लाहकार बनाए पनि उनका सल्लाह सुनेनन्। त्यसपछि उनी एमालेमै फर्किए, तर त्यहाँ पनि उनको उपस्थिति शून्य बराबर छ। झापा विद्रोह ताका एकसाथ जेल बसेका केपी ओली पार्टी अध्यक्ष छन्। ओली प्रधानमन्त्री समेत बनिसके। फेरि एकपटक ओली सत्ता आरोहणका लागि कुन्टा कस्ने तयारी गर्दैछन्। तर आरकेको भूमिका पार्टीको कुन तहमा कसरी अघि बढेको छ सायद उनलाई नै पनि थाहा नहोला।
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा 5 लाख?
5 लाख त हो,
नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।